सरकारमा सहभागी राजनीतिक दलहरू, चार राजनीतिक दलका नेताहरूको छलफल भएको छ। नेपाली काङ्ग्रेस, नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्र, जनता समाजवादी पार्टी र नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादी, चारवटा पार्टीका नेताहरूको बिचमा छलफल भएको छ। मूलत राष्ट्रिय सभाको निर्वाचनको विषयलाई नै लिएर छलफल भएको छ र त्यो बारेमा अझ थप छलफल गर्न बाँकी छ। त्यसका लागि फेरि साँझ भोलि बिहान बस्ने गरेर हामी उठेका छौँ। होइन, अब सबै पार्टीले आन्तरिक रूपले पनि छलफल गरिराख्नु परिरहेछ र पार्टी पार्टीका बिचमा पनि छलफल भइराखेका हुनाले छलफललाई निरन्तरता दिने होइन। यो लोकतन्त्रमा संवाद, सहमति, सहकार्य भन्ने कुरा त कहाँ टुङ्गिन्छ? राष्ट्रिय सभा होइन, एमालेसँग समसामयिक राजनीतिक विषयमै छलफल भइराखेको हो होइन, र गठबन्धनका दलहरूका बिचमा राष्ट्रिय सभाकै विषयमा छलफल भइराखेको हो। एमालेसँगको छलफल समसामयिक राजनीतिक विषयमा भइराखेका हुनाले एमालेसँगको संवाद पनि समसामयिक विषयमा जारी रहन्छ, गठबन्धनको संवाद पनि जारी रहन्छ। यो राजनीतिक दलहरूका बिचमा राजनीतिक विषयका सँगसँगै विभिन्न विषयमा छलफल हुने, संवाद हुने, सहमति गरेर जाने कुराहरू भइ नै राख्छन्। मूलत लोकतन्त्रमा बहुदलीय व्यवस्थामा संसदीय व्यवस्था यो प्रतिस्पर्धाकै व्यवस्था हो। तर प्रतिस्पर्धाका सँगसँगै विभिन्न विषयहरूमा संवाद हुने, सहमति हुने, सहकार्य हुने कुरा पनि लोकतन्त्रकै एउटा पाटो हो, पक्ष हो। त्यसो भएको हुनाले समसामयिक विषयमा पनि संवाद भइरहन्छन्, सहमतिहरू भइराख्छन् र कुनै विषय विशेषमा पनि संवाद र सहमति भइरहन्छ। अहिलेलाई म के आग्रह गर्न चाहन्छु भने गठबन्धनका राजनीतिक दलहरूका बिचमा राष्ट्रिय सभाकै विषयलाई केन्द्रमा राखेर छलफल भइराखेको छ। एमालेसँग समग्रतामा समसामयिक विषयमा पनि छलफल भइरहेको छ।